Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीले उत्पादन गरिरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम शिक्षा दर्पणको आजको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। प्रत्येक सोमबार प्रसारण हुने शिक्षा दर्पणमा हामीले शिक्षा क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। कार्यक्रम शिक्षा दर्पणमा आज हामीसँग शिक्षा समाचार र शिक्षा बहस छ। सुरुमा हेरौँ शिक्षा समाचार।
नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको आयोजनामा भृकुटी मण्डपमा साउन 3 गतेदेखि सुरु भएको 12औं इक्यान शैक्षिक मेला आइतबार सम्पन्न भएको छ। उच्च शिक्षाका लागि विदेश जान चाहने नेपाली विद्यार्थीहरूलाई लक्षित गरी 4 दिनसम्म सञ्चालन भएको मेलामा 90,000ले अवलोकन गरेको इक्यानका अध्यक्ष विष्णुहरि पाण्डेले जानकारी दिनुभयो।
हामीले यो 4 दिनमा विद्यार्थी, अभिभावक र यो परामर्शदाताहरू सबै मिलाउँदा कुल हामीले 1 लाख को अपेक्षा गरेका थियौँ। मलाई लाग्छ करिबन 90,000 प्लस चाहिँ विद्यार्थी र अभिभावकहरूको चाहिँ 4 दिनको दौरानमा भिजिट भएको छ।
नेपाली विद्यार्थीलाई स्वदेशी तथा विदेशी शिक्षा प्रणाली तथा प्राप्त योग्यताको भावी सम्भावना र अवसर जस्ता विषयमा पर्याप्त सूचना प्रवाह गर्न आयोजना गरिएको मेला निकै फलदायी भएको इक्यानले जनाएको छ।
हामीले चाहिँ एउटा त यही नै नेपालमा पनि यी कुराहरूका एक्टिभिटिजहरू गर्नु पर्यो भन्ने कुरा पायौँ। दोस्रो कुरा चाहिँ इक्यान एउटा यस्तो संस्था हो जसको मातहतमा चाहिँ 400 बढी कन्सल्टेन्सीहरू चाहिँ यसको अम्ब्रेलामा छन् र एउटा ठुलो कन्सल्टेन्सी भन्ने बित्तिकै इक्यानलाई चाहिँ एउटा जोडिएको छ। इक्यान जुनसुकै चाहिँ मेम्बरले केही कुराहरू गर्यो भने पनि त्यो इक्यानले गर्यो भन्ने छ। त्यसो हुँदाखेरि अझै यसलाई चाहिँ इथिकल बनाउनुहोस्, अझै यसलाई चाहिँ अझै समाजप्रति उत्तरदायित्व हुने खालका बनाउनुहोस्। विद्यार्थी र अभिभावकको हक अधिकार र उनीहरूको इच्छा आकाङ्क्षा अनुसारको विषयवस्तुमा चाहिँ अध्ययन गर्ने अझै ठोस यसमा चाहिँ अझै राम्रो गर्नुहोस् भन्ने सबैको शुभेच्छा शुभकामना चाहिँ हामीले पायौँ यो 4 दिनमा।
शैक्षिक मेलामा इक्यानका सदस्य संस्थाका शैक्षिक परामर्श व्यवसायीहरू, स्वदेशी तथा वैदेशिक शैक्षिक संस्था तथा भारत, चीन, बङ्गलादेश, श्रीलङ्का, जापान, फ्रान्स, अमेरिका, बेलायत, न्युजिल्यान्ड लगायत देशका कलेज तथा विश्वविद्यालयका आधिकारिक प्रतिनिधिहरूले सहभागिता जनाएका थिए। त्रिभुवन विश्वविद्यालयको 59औं वार्षिक उत्सव सम्पन्न भएको छ। वार्षिक उत्सवको अवसरमा त्रिवी वार्षिक सभाको बैठक पनि सम्पन्न भएको छ। प्रधानमन्त्री एवं त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा सम्पन्न सभाले शैक्षिक सत्र 2074-75मा स्नातक, स्नातकोत्तर, एमफिल र विद्यावारिधि उत्तीर्ण विभिन्न संकाय तथा अध्ययन संस्थान अन्तर्गत कुल 73,901 जना विद्यार्थीहरूको 56औं ग्रेस लिस्ट स्वीकृत गरेको छ। त्रिभुवन विश्वविद्यालयले वार्षिक उत्सवको अवसरमा त्रिवीलाई जग्गा उपलब्ध गराई महत्त्वपूर्ण योगदान गर्नुहुने दातालाई सम्मान समेत गरेको थियो। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले माध्यमिक तह एसईई को पुनर्योग दोस्रो चरणको परिवर्तित नतिजा सार्वजनिक गरेको छ। परीक्षा नियन्त्रण कार्यालयले असार 9 गते प्रकाशित गरेको एसईई नतिजामा चित्त नबुझी पुनर्योगका लागि निवेदन दिने परीक्षार्थीमध्ये ग्रेड परिवर्तन भएका विद्यार्थीहरूको नतिजा सार्वजनिक गरेको हो। ग्रेड परिवर्तन भएका विद्यार्थीहरूले परिवर्तित ग्रेड सिट र सर्टिफिकेट लिनका लागि सुरुमा जारी गरिएको ग्रेड सिट र सर्टिफिकेट पनिकामा बुझाउनु पर्नेछ। यसअघि असार 27 गते पनिकाले पहिलो चरणमा परिवर्तित नतिजा सार्वजनिक गरेको थियो।
दर्शकवृन्द, कार्यक्रममा शिक्षा बहस बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम शिक्षा दर्पणमा। अबको प्रसङ्गमा हेरौँ शिक्षा बहसको सम्पादित अंश।
दर्शकवृन्द नमस्कार। शिक्षा दर्पण अन्तर्गतको शिक्षा बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीसँग शिक्षा, विशेष गरी निजी शिक्षाका विभिन्न मुद्दाहरूमा कुरा गर्नका लागि एन प्याब्सनका केन्द्रीय अध्यक्ष ऋतुराज सापकोटा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, तपाईँहरू र विद्यार्थी सङ्गठन बीच एक खालको सहमति भयो, सरकार विद्यार्थी सङ्गठन तपाईँहरू बीच र आन्दोलन एक चरण सकियो, होइन?
हजुर, हजुर।
र त्यो आन्दोलन फेरि नउठ्ने गरी सकियो कि यो वर्षका लागि मात्र सकियो?
हामी त चाहन्छौँ त्यो आन्दोलन चाहिँ अब कहिले पनि नहोस्, किनभने त्यसको व्यवस्थापन त्यही किसिमले नै भएको छ जस्तो लाग्छ। हामीले केही बुँदाहरूमा जुन सहमतिमा आएका बुँदाहरूलाई हेर्ने हो भने त्यो आन्दोलन गरिरहनु पर्ने औचित्य केही पनि देखिँदैन र त्यसमा मात्र एउटा कुरामा हाम्रो फरक मत रह्यो। हामीलाई अथवा निजी शिक्षालयलाई अनुगमन गर्ने कुरामा निजी शिक्षालयका प्रतिनिधि पनि हुँदा त्यसले थोरै प्रभावित पार्न सक्छ र विद्यार्थी साथीहरूको उपस्थितिले पनि त्यसलाई अलिकति भड्किलो बनाउँछ कि अथवा अनावश्यक विवादको स्थिति आउँछ कि, त्यसर्थ अभिभावकहरू र राज्य संयन्त्रले बसेर नै एउटा अनुगमन समिति बनाओस् भन्ने हाम्रो अपेक्षा थियो र हामीले नोट अफ डिसेन्टमा त्यही लेखेका थियौँ। यद्यपि विद्यार्थी साथीहरू जानुभयो, यो 20वटा विद्यालयहरूमा जुन अनुगमन समिति बनिसकेर अनुगमन गर्ने कामहरू भए त्यसमा विद्यार्थी साथीहरूबाट पनि कुनै त्यस्ता अप्ठ्यारा कुराहरू नआएको भन्ने पाइएको छ र उहाँहरूको सदाशयताप्रति हामी उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन्छौँ।
अब त स्थानीय तहले शिक्षा हेर्ने जिम्मेवारी पनि स्थानीय तहले पाएको छ, होइन?
त्यो पाइरहँदा अनुगमन पनि उसैले गर्छ, हामीले त्यो पनि भनिराखेका छौँ।
त्यस कारणले यो अलिकति माथिबाट टेक ओभर गरिएको जस्तो अवस्था भएन र भन्ने पनि प्रश्नहरू उठ्ने गरेका छन्।
त्यसलाई यसरी बुझ्नुपर्छ होला, स्थानीय निकायले जिम्मेवारी त पायो, तर स्थानीय निकायले त्यसलाई अगाडि नबढाइसकेको स्थितिमा र विद्यार्थी साथीहरूले, विद्यार्थी सङ्गठनले पनि एउटा वाचडगको रूपमा समाजमा भइरहेको व्यथिति छ भने अथवा समाजमा सुनिएका विभिन्न कुराहरूको बारेमा विद्यार्थी सङ्गठनले एउटा स्वाभाविक रूपमा आवाज उठाउने अधिकारभित्र पर्छ र उहाँहरूले त्यसो गरिरहँदा स्थानीय निकायले चाहिँ आफ्नो काम गरिराखेका छैन अथवा गर्न सुरु गरेका छैन भनेर उहाँ थोरै अगाडि बढ्नुभयो होला, तर अब यो स्थिति नआउला।
यो शुल्कको विषय त एक ठाउँमा थियो, यो निजी विद्यालयहरूको छात्रवृत्तिको विषय अलि प्राथमिकतामा पनि परेको छ, तपाईँहरूको सम्झौतामा पनि त्यो कुरा उल्लेख छ। त्यसलाई अझ पारदर्शी बनाउने र जसले छात्रवृत्ति पाउनुपर्ने हो त्यसले पाउने अवस्था बनाउनका लागि तपाईँहरूले पनि त्यसमा हस्ताक्षर गर्नुभएको छ,
गरेका छौँ। हाम्रो सहमति छ र हुनु पनि पर्छ।
तीनजना अभिभावकका तीनजना बालबालिका भयो भने एकजनालाई छुट गर्ने नाममा पनि छात्रवृत्ति गर्ने, त्यहाँ
लाई त्यसलाई गनिने भन्ने कुराहरू पनि आएको छ।
पढाउने शिक्षक शिक्षिकाहरूका सन्तानहरूलाई पनि त्यो छात्रवृत्तिमा गणना गर्ने गरिएको भन्ने व्यापक गुनासो छ। अभिभावक विद्यार्थी सङ्गठन सरकारकै पनि त्यो खालको अवस्था छ।
अब सरकारले त के हुन्छ भने सरकारले आफूले अनुगमन गर्न नसक्ने अनि सरकारले चाहिँ भन्ने मात्रै काम गर्ने गर्छ र त्यो भन्दै गर्दाखेरि के हुन्छ भने कुनै पनि मुद्दाको सतही रूपमा विश्लेषण गरेर भनिदिया हो कि जस्तो पनि लाग्छ हामीलाई। र यद्यपि हामीले साङ्गठनिक धारणा हामीले हाम्रा सदस्य विद्यालयहरूमा प्रस्तुत गर्दा नै 3मा 1 दिइन्छ भने त्यो त प्रमोसनल किसिमको छात्रवृत्ति भयो, जस्तो शिक्षकको छोराछोरीलाई दिने कुरामा शिक्षकले पाउने सुविधाको रूपमा आएको होला। त्यसकारण त्यो 10%मा त्यसलाई गण्न हुँदैन, किनभने 10% छात्रवृत्तिमा कस कसले पाउने भन्ने पनि त त्यसको आधारहरू छन् नि त। ती आधारहरूलाई टेकेर 10%लाई छात्रवृत्ति पारदर्शी गर्नुपर्छ भन्ने हाम्रो मान्यता पो हो र हामी सदस्य विद्यालयहरूलाई हामीले सर्कुलर पनि त्यही बमोजिम गरेका छौँ।
तपाईँ निर्वाचित भएर आउनु भएको पनि लामो समय भइसकेको छ, 6-7 महिना बितिसकेको छ।
यो बिचमा तपाईँ निर्वाचित हुनु अगाडि तपाईँका एजेन्डाहरू का विषयमा तपाईँको प्रगति के छ?
प्रमुख कुरा नै आन्तरिक व्यवस्थापनका कुराहरू थिए, किनभने आन्तरिक व्यवस्थापनलाई, सङ्गठनको आन्तरिक व्यवस्थापनलाई चुस्त बनाउन सकिएन भने सङ्गठनले अगाडि बाटो तय गर्न गाह्रो हुन्छ। त्यसले गर्दा सङ्गठनको आन्तरिक व्यवस्थापन गर्ने काममा हामी सफल भएका छौँ। र त्यो सँगसँगै जोडिएका विषयहरू के थिए भने केन्द्रमा भए गरेका काम कारबाहीहरूको विषयमा चाहिँ सदस्य विद्यालयहरूसम्मको पहुँच पुग्नुपर्छ। केन्द्रमा के हुँदैछ भन्ने कुरा चाहिँ मफसलमा रहेका सदस्य विद्यालयहरूले थाहा पाउनुपर्छ। त्यसको संयन्त्रको लागि हामीले नियमित रूपमा 3-3 महिनामा बुलेटिन निकाल्ने गरेका छौँ। अहिले 2वटा बुलेटिन गइसक्यो र यो तेस्रो बुलेटिन निस्किनेमा छ। र यो बुलेटिनमा हामीले के गर्छौँ भने केन्द्रीय समितिले केन्द्र अन्तर्गत गएका भए गरेका काम कारबाहीहरूलाई मात्रै समेट्ने गर्दैन, जिल्ला प्रदेश अन्तर्गत भएका कारबाहीहरू अथवा कुनै पनि राम्रा अभ्यासहरूका कुराहरूलाई पनि त्यसमा राखिएको हुन्छ। त्यसलाई हामीले यथेष्ट स्थान दिन्छौँ। बिचको 2 पाना त करिब 4 पेज त जिल्ला र मफसलका कुराहरू नै हुन्छन्। त्यस अर्थमा चाहिँ हामीले यहाँबाट गरिरहेका कामहरू चाहिँ सदस्य विद्यालयसम्म प्रक्षेपित भइरहेको छ भन्ने हामीलाई लागेको छ। सदस्य विद्यालयहरूको विद्यालयमै पुग्नुपर्ने स्थिति चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ हामीलाई। त्यसलाई हुलाकबाट पठाउने कि अथवा अरू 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 उपाय लगाउने कि, किनभने अब एउटा सानो पत्रिका छ, त्यो पत्रिकालाई अब कुरियरबाट गर्ने कुरा पनि त्यति फिजिबल देखिँदैन। र भनौँ न 2500वटा विद्यालयमा निस्केको पत्रिकाहरूलाई पुर्याउनु भनेको पनि एउटा च्यालेन्ज नै हो। त्यसमा हामीले प्रदेश र जिल्लाको अहिले चाहिँ मद्दत लिइराखेका छौँ। तर मैले सबै जिल्लालाई भनिनँ, तर कुनै जिल्लामा गएर जिल्ला कार्यालयमा चाहिँ गयो, त्यो जिल्ला समितिसम्म चाहिँ पुग्यो, तर सदस्य विद्यालयमा गएन भने त फेरि त्यो हाम्रै कमजोरी हुन्छ। त्यसले गर्दा पनि हामी थोरै चनाखो छौँ र विभिन्न साथीहरूले चाहिँ अहिले अनलाइनको अब एक किसिमले व्यवहारिक रूपमा पनि अनलाइन आइराखेका स्थिति र फेसन पनि भइराखेको छ। जुन हामीले छाप्छौँ त्यसलाई ई-कपीमा पनि परिमार्जन गरिदिनु भयो भने, त्यसलाई पनि रूपान्तरण गरिदिनु भयो भने एक्सेस चाहिँ सजिलो हुन्छ र हार्ड कपीको आफ्नै भ्याल्यु छ। हेर्नुहोस्,
अधिकांश तपाईँको मात्र भनिन, अधिकांश एसोसिएसनहरूलाई लाग्ने गरेको एउटा आरोप र एसोसिएसन आबद्ध सङ्घ संस्था व्यक्ति निकायहरूको चाहिँ गुनासो पनि के छ भने हामीले एसोसिएसनमा आबद्ध भइरहँदा हामीले निर्वाचित गराउँछौँ हाम्रा प्रतिनिधिहरू र हामीले त्यो काम गर्नका लागि लेभी पनि बुझाउँछौँ, तर निर्वाचित प्रतिनिधिहरूले जुन नीतिगत तहमा हाम्रा मुद्दाहरूलाई जसरी सरकारसँग समन्वय गर्नुपर्ने हो त्यो खालको भइरहेको छैन भन्ने गुनासो अधिकांश एसोसिएसनमा आबद्धहरूले उठाइरहँदा एनप्याप्सन भित्रका सदस्यहरूको यो गुनासो छ कि छैन?
सदस्य विद्यालयहरूको गुनासो छैन म भन्दिनँ र गुनासो आउनु पनि पर्छ फेरि, किनभने हामीले जब अपेक्षा नै बढी गऱ्यौँ भने त्यसको प्राप्ति गर्ने कुराहरू पनि बढी नै हुन्छ। किनभने सदस्य विद्यालयहरू भने त सदस्य विद्यालयहरूले कुनै इस्युलाई उठाइदिनु भयो भने र त्यसलाई चाहिँ हामीलाई चाहिँ बारम्बार चाहिँ त्यसबारेमा घचघचाइदिनु भयो भने मात्रै हामी थप जागरुक हुन्छौँ। हामीले एउटा जागरुक हुनुपर्छ, एउटा केन्द्रीय समितिमा भएको नाताले केन्द्रीय नेतृत्व लिइरहेको हिसाबले गर्ने किसिमले हामी कन्सियस भइ नै राखेका हुन्छौँ, सचेत नै हुन्छौँ। तर त्यसमा थप अलर्ट चाहिँ हामीलाई केले बनाउँछ भने सदस्य विद्यालयहरूले के भन्नुहुन्छ त। त्यसकारण हामीले गर्ने विभिन्न भेलाहरू भनेकै सदस्य विद्यालयहरूले के भन्नुहुन्छ त्यही सुन्नको लागि गरिने भेला हो। जस्तो हालै मात्रै पनि हामीले 7वटा प्रदेशमा प्रादेशिक भेलाहरू गऱ्यौँ। प्रादेशिक भेला भनेको समितिका साथीहरू मात्रै भएर गरिने होइन, आम सदस्य, साधारण सदस्य विद्यालयका चाहिँ प्रतिनिधि समेतको भेलाले हामीले चाहिँ 7वटा ठाउँबाट भोइस सुन्ने, आवाज सुन्ने र आवाजलाई एकत्रित गर्ने कुराहरू पनि गरेका छौँ। त्यसकारण उहाँहरूले त्यो भन्ने अधिकारभित्र पर्छ र अपेक्षा बढी गर्नुपर्छ हैन, र अपेक्षालाई हामीले पुरा पनि गर्नुपर्छ अल्टिमेटली।
तपाईँको अहिलेको यो बिचको 6-7 महिना बिचमा तपाईँले नीतिगत रूपमा एनप्याप्सन अथवा यो निजी विद्यालयहरूलाई प्रभाव पर्ने खालको नीतिगत परिवर्तनमा तपाईँको भूमिका, तपाईँको अहिलेको कार्य समितिको भूमिका कहाँनिर पाउनुहुन्छ?
नीतिगत रूपमा एउटा के थियो भने यद्यपि हामी विद्यालयलाई प्रत्यक्ष रूपमा नछोएको, तर नीतिगत रूपमा हाम्रो विमति रहेको कुरा भनेको शिक्षा सेवा शुल्क भन्ने जुन थियो, यद्यपि त्यो अभिभावकले तिर्ने भनेर परिभाषित भए तापनि हाम्रा अधिकांश विद्यालयमा त्यो अभिभावकलाई उठाउने कुरा त्यति व्यवहारिक भइरहेको थिएन। किनभने 1% दूरदराजका जिल्लामा 1% उठाउने फेरि छुट्टै बिल भाउचर बनाएर भन्ने कुरा त्यो प्र्याक्टिसमा चाहिँ थिएन। सहर बजारमा हेर्दा केही विद्यालयहरूले बिल बिजक जारी गर्नुभएको थियो, तर अधिकांश विद्यालयहरूले चाहिँ अब यो 1% उठाइरहन झन्झट हुन्छ भनेर आफ्नै आन्तरिक स्रोतबाट त्यसलाई व्यवस्थापन गरिरहनु भएको थियो। त्यसकारण यो हट्ना साथै के भएको छ भने एक थरीले के भन्नुहुन्छ साथीहरूले भने होइन यो त अभिभावकले तिर्ने थियो, त्यो हटेर त हामीलाई त खासै केही भएन भन्नुहुन्छ। तर के भने नीतिगत रूपमा त हामीले जित्यौँ नि, किन हाम्रा अभिभावकको मुद्दालाई हामीले जित्नु भनेको पनि हाम्रा अभिभावकको लागि हामीले केही गरेकै हो, त्यो सङ्गठनकै काम हो। र शिक्षामा लागेको शुल्क बेठिक रहेछ भन्ने कुरा त स्थापित भयो नि त। त्यो मान्यता स्थापित गर्दा चाहिँ राम्रै भएको छ जस्तो मलाई लाग्छ।
तपाईँहरूको कार्य समितिको र तपाईँभन्दा अगाडिका र पछाडिका पनि महत्त्वपूर्ण चुनौती जति बेला महाधिवेशनमा पनि यो विषय उठेको थियो, विशेष गरी विद्यालयभित्रको सम्बन्धका कुरा र सँगसँगै विद्यालयसँग जोडिएका सम्बन्ध, सरकार, अभिभावक, विद्यार्थी सङ्गठन, शिक्षक लगायतसँगको सम्बन्धको विषयले अलिकति त्यो कारणले गर्दा निजी विद्यालय सञ्चालकहरूलाई आम मानिसले हेर्ने दृष्टिकोण व्यापारीभन्दा माथि छैन, उठेको छैन। यसलाई चिर्नुपर्ने तपाईँको कार्यकालको महत्त्वपूर्ण चुनौती हो अथवा महत्त्वपूर्ण कार्य हो भन्ने लाग्छ कि लाग्दैन यसलाई?
एकदमै यसलाई हामीले चुनौतीको रूपमा मान्छौँ, किनभने आज समस्या एउटा कुनै विद्यालय र त्यो विद्यालयका अभिभावकहरूको बिचमा होइन, किनभने त्यो विद्यालय र अभिभावकको बिचमा सुमधुर सम्बन्ध नै हुन्छ। तर यो बाहिरबाट जुन इम्पोज गरिएका विषयवस्तु हुन्छन्, यस्तो भयो उस्तो भयो भन्दा अभिभावकलाई पनि हो रहेछ, यस्तै भयो कि होइन, हामीमाथि त शोषणै भयो कि भन्ने किसिमले बुझाइ एक किसिमले त्यसरी डेभिएट भएको छ। वास्तवमा एउटा व्यक्तिगत रूपमा भन्दा हरेक विद्यालयको आफ्ना अभिभावकसँग राम्रो सम्बन्ध हुन्छ, किनभने फर्स्ट क्लाइन्ट भनेको उहाँहरू नै हो, अभिभावकलाई चित्त बुझाएर चल्ने हो। त्यस अर्थमा अभिभावकलाई चित्त बुझाइएकै छैन भन्न सकिन्न, तर के हुन्छ भने त्यति हुँदाहुँदै पनि चाहिँ बाहिरबाट विभिन्न किसिमको प्रक्षेपण हुने गर्छ विषयहरू। र यदाकदा के हुन्छ भने एउटा ठुलो सङ्ख्यामा निजी शिक्षालय स्थापित भइसकेपछि केही यदाकदा हुने छिटपुट घटनाहरूले पनि त्यो कुरालाई थोरै बढावा दिया हुन्छ, प्रमोट गरे हुन्छ। त्यसले गर्दा र अर्को कुरा चाहिँ के छ भने सोसियल सेक्टरमा अथवा सामाजिक उत्तरदायित्व वहन गर्ने कुरामा निजी शिक्षालयले वहन गरिरहेका कुराहरू चाहिँ आउन नसकेका हो कि अथवा हामीले देखाउन नसकेका हो कि भन्ने पनि लाग्छ। हेर्नुहोस्, आज कुनै पनि कार्यक्रम निजी कुनै पनि समाजमा हुने कुनै पनि कार्यक्रम, चाहे त्यो महानगरपालिकाले गरोस्, नगरपालिका गाउँले गरोस्, त्यसमा निजी शिक्षालयहरूको पनि उत्तिकै त्यसमा सरोकार रहेको हुन्छ। निजी शिक्षालयका विद्यार्थी उपस्थित गराउनेदेखि लिएर शिक्षकहरू उपस्थित गराउनेदेखि लिएर तपाईँ ट्राफिक व्यवस्थापनका कुरा गर्नुहोस्, चाहे कुनै पनि कार्यक्रमहरू, इन्भाइरोमेन्ट वातावरण दिवस मनाउने कुरामा हेर्नुहोस्, सबै ठाउँमा निजी शिक्षालयको स्टेक छ। तर त्यो स्टेक भएको कुरा, सरोकार भएको कुरा चाहिँ समाजमा अलि नजाने होइन, मात्र के हो भने अलिकति अब समाज नै नेगेटिभ कुराले अलिकति ड्रिभेन छ। हेर्नुहोस्, अनलकिली अनफर्चुनेटली हाम्रो देशमा
पोजिटिभ बनाउनुको दायित्व त तपाईँहरूको पनि त हो नि त।
हाम्रो प्रयत्न चाहिँ के हुन्छ भने बढीभन्दा बढी सामाजिक उत्तरदायित्व वहन गर्ने कार्यक्रमहरू अरू बढाउने, अरू थप्ने। समाजमा चाहिँ हामीले जस्तो समाजमा सामाजिक उत्तरदायित्व निर्वाह गर्नुपर्ने कुराहरूको स्केललाई चाहिँ हामीले बढाउनै पर्छ। त्यो बढाएनौँ भने के हुन्छ भने हामी सङ्कुचित घेरामा, जस्तै कहिलेकाहीँ हाम्रो साथीहरूसँग नि मेरो पनि थोरै विमति रहन्छ, हामीले छात्रवृत्ति दिएका छौँ, छात्रवृत्ति दिएको होइन, छात्रवृत्ति दिने रकम त अभिभावकबाट उठेको छ, त्यो दिएको अर्थमा लिनु भएन, त्यसलाई सिएसआर गरेको मान्दिनँ म, भन्छु म। यो छात्रवृत्ति त शुल्क निर्धारणमा छात्रवृत्ति आएको छ, हामीले शुल्क निर्धारण गर्दै छात्रवृत्ति बापत रकम हामीले उठाउन पाएका छौँ, उठाउँछौँ। भनेपछि छात्रवृत्ति दिने भन्ने कुरा हामीले पकेटबाट दिएको भनेर गर्व गर्ने ठाउँ छैन। हामीले सिएसआर गरेको भन्ने त्यो बेलामा हुन्छ जब हामी आफ्नो आम्दानीबाट केही गर्छौँ अथवा आफ्नो स्रोतबाट केही गर्छौँ, त्यो कुरालाई चाहिँ सामाजिक उत्तरदायित्व वहन गरेको भन्ने अर्थमा लिनुपर्छ। त्यसले पनि सामाजिक उत्तरदायित्व वहन गर्ने कामको डिग्रीलाई चाहिँ अलिक बढाउनुपर्छ होला।
तपाईँहरूको र सरकारका प्रतिनिधि बीच तपाईँहरूका अनेक समस्याहरू छन्। 7वटा प्रदेश स्तरीय भेला गरिसक्नुभयो, त्यहाँबाट पनि थुप्रै समस्याहरू, चुनौतीहरू तपाईँहरूले लिस्टिङ गरेर ल्याउनु भयो होला। त्यो विषयहरूलाई सरकारसँग कहाँनिर जोड्नुभयो, कहाँनिर छलफल गर्नुभयो, कसरी बहस गर्नुभयो र त्यसको निष्कर्ष अथवा त्यसको परिणाम, आखिर हेर्ने त परिणाम हो।
हामीले 7वटा प्रदेशबाट प्रदेशका आवाजहरू सुनिसकेपछि त्यसलाई कम्पाइल गऱ्यौँ र एक ठाउँमा राखिसकेपछि त्यसलाई अल्पकालीन रूपमा समाधान गर्ने विषयवस्तुहरू, दीर्घकालीन रूपमा समाधान गर्ने विषयवस्तुहरू छुट्याएर हामीले हाम्रो मातहतको तालुकवाला अड्डा भनेको त अल्टिमेटली शिक्षा मन्त्रालय हो, शिक्षा मन्त्रीज्यूलाई भेटेर त्यो बुझाएका छौँ। केही कुराहरू एकदम ज्वलन्त रूपमा आएका केही कुराहरू, जस्तै भनौँ एउटा उदाहरणको रूपमा कक्षा 10 बाट 11, 9, 10, 11, 12 अथवा 1, 12 नै विद्यालय शिक्षामा आइसकेपछि त धेरै विद्यालयहरूले कक्षा 11 को अनुमति पाउनु भएको छैन। अब कक्षा 11 को सम्पूर्ण कुराहरू छ, सम्पूर्ण पूर्वाधार पुगेको छ, उहाँहरूले बेलामा चाहिँ निवेदन दिनुभएको छ, तर किन भइरहेको छैन भने त्यो समिति बसेको छैन। त समिति बसेको छैन भनेर एउटा विद्यालयको अधिकारलाई हनन गर्न पाइन्छ? विद्यालयको मात्रै होइन नि त, त्यहाँ त 11 पढ्न चाहने विद्यार्थी भाइबहिनीहरूको भविष्यको पनि कुरा छ। त्यसले गर्दा 11 कक्षामा भर्ना हुन नपाइरहेको स्थिति छ। सबै कुरा तयारीका बावजुद भएको छैन। जस्तो उदाहरणको लागि धनुषा जिल्लामा एउटा पनि विद्यालयलाई अपग्रेड गरिएन। धनुषा जिल्लामा एउटा पनि छैन नि त 11 स्कुल, 11 तह चलाउन सक्ने होइन। अब त्यसमा हामीले सोधपुछ गर्दा के भनिन्छ भने यो चाहिँ समिति बसेको छैन। त समिति नबस्ने त सरकारको समस्या होला अथवा नगरपालिकाको समस्या होला। नगरपालिकाको समस्यालाई देखाएर विद्यालयलाई प्रताडित गर्ने अथवा विद्यार्थीहरूलाई प्रताडित गर्ने कुरा बिल्कुलै हुनु भएन। त्यो कुराहरू हामीले इस्युको रूपमा उठायौँ। र अर्को कुरा चाहिँ कक्षा 1 देखि 12 चाहिँ विद्यालय शिक्षामा आइसकेपछि र 9, 10, 11, 12 माध्यमिक शिक्षाको रूपमा परिभाषित भइसकेपछि 10 कक्षा दिएर बसेका बालबालिकाहरू जो चैतमा इक्जाम दिएर बस्नुभएको छ चैत 15 गतेदेखि अहिलेसम्म सुरु भएको छैन, यो 4 महिना किन राख्या? यसको व्यवस्थापन गर्न हाम्रो आवश्यकता होइन। आज 14-15 वर्षको एजको बच्चालाई हामी विदाउट बिजनेस छोडिदिन्छौँ 4-4 महिना भने त्यसले त समस्या क्रिएट गर्छ नि। बालबालिकाले नराम्रै कुरा सिक्यो भने त्यसको जिम्मेवार को? त्यसले गर्दा यदि विद्यालय शिक्षाभित्र एउटै तहभित्र 9, 10, 11, 12 हो भने जसरी 9 कक्षा सुरु हुन्छ, 11 कक्षा पनि सुरु हुनुपर्छ।
यस विषयमा सरकारको धारणा चाहिँ के पाउनु भएको छ?
सरकारले भने उहाँहरूले पहिलो एउटा कुरो के भन्यो, होइन यो रिजल्ट आएको छैन भन्यौँ। हामीले प्रति प्रश्न गऱ्यौँ, रिजल्ट त कक्षा 8 को पनि आएको हुँदैन, हामीले 9 मा चलाउँछौँ। कक्षा 9 हामीले वैशाखदेखि चलाउँछौँ, वैशाखको पहिलो हप्तादेखि। कक्षा 8 को परीक्षा नगरपालिका महानगरपालिकाले लिन्छ अहिले, पहिला जिल्ला शिक्षा कार्यालयले लिन्थ्यो। जिल्ला शिक्षा कार्यालयले लिँदा असारसम्म रिजल्ट भएको हुँदैन थियो। के हाम्रो बच्चाहरू 9 क्लास पढ्दैन थियो नि त? पढ्थे। र आज ग्रेडिङ सिस्टमले त फेल भन्ने त हुँदैनन् कोही बालबालिका। यति हो, एउटा विषय चाहिँ विषयान्तर हुन्छ, कुनै विषय चाहिँ अन्तर गर्नुपर्ने स्थिति होला आएको ग्रेडको आधारमा। त्यो आधारमा हामीले के भन्यौँ भने उहाँलाई प्रति प्रश्न गऱ्यौँ। पहिला हामीले कक्षा 9 लैजाँदा पनि कक्षा 8 को रिजल्ट भएर लाने होइन, प्रोभिजनल रूपमा कक्षा 8 चाहिँ कम्प्लिट भएको अर्थमा लगेका हुन्छौँ भने कक्षा 10 पछि पनि 11 सँगै लान पर्यो। बरु उहाँहरूलाई हामीले के आग्रह गऱ्यौँ भने 10 कक्षाको परीक्षालाई थोरै अगाडि चैतमा गर्ने सट्टा फागुनको एन्डमा अथवा फागुनसम्म गर्ने, चैत महिनाभरिमा रिजल्ट निकाल्न सक्ने गरेर त्यो व्यवस्थापन गर्नुहोस्। नभए बालबालिकाहरू चाहिँ, बालबालिकालाई विदाउट बिजनेस त्यो एजको बालबालिकालाई राख्नु भनेको खतरा हो। बालबालिकालाई भन्दा नराम्रो लाग्ला, बालबालिकालाई सबैले नराम्रो लाइन लिनुहुन्छ अथवा नराम्रो कुरो सिक्नुहुन्छ भन्ने छैन, सम्भावना त बढ्यो नि, किनभने जाने विद्यालय छैन।
तर सम्भावना त बढ्यो नि त।
अब घरमा घरको गार्जियनसिप पनि त्यस्तो हुँदैन त्यो बेलामा, किनभने 10 कक्षा दिएर बसेको अब त सबैभन्दा फ्री भयो। त यो फ्री हुने समय चाहिँ लामो भयो के, एउटा एक्जामिनेसनबाट ब्रेक हुने समय त 5 दिन होला, 10 दिन होला, तर यो 4 महिनाको ब्रेकले र अब भन्नुहोस् त अहिलेसम्म पनि विद्यालयहरू 11, 12 सुरु भइसकेका छैनन्, 11 कक्षा सुरु भइसकेको छैन, यदा कदा छाटफुट फाटफुट सुरु भयो होला। अब साउनमा सुरु गरेर वैशाखमा त फेरि इक्जाम हुन्छ, कति महिना पढाएर हामी परीक्षा लिन्छौँ अनि 11 को रिजल्ट बिग्रियो भनेर किन भन्ने? हामीले 11 को एउटा शैक्षिक सत्रै पुरा नगरी परीक्षा लिन्छौँ भने साउनमा सुरु गरेपछि कि त साउनमा लिनु पर्यो, असारमा लिनु पर्यो। 5 लाख बालबालिका त चैतको दोस्रो हप्तादेखि खाली हुनुहुन्छ, उहाँहरूलाई विदाउट एनी बिजनेस राखिएको छ, विदाउट एनी वर्क राखिएको छ, विदाउट एनी असाइनमेन्ट राखिएको छ र अहिलेसम्म बालबालिकाहरू विद्यालय गइसक्नु भएको छैन। त्यसकारण विद्यालय शिक्षाभित्र 11, 12लाई अटाउने हो भने जुन दिनबाट 9 कक्षा सुरु हुन्छ 11 पनि त्यसरी सुरु हुनुपर्छ।
धेरै महत्त्वपूर्ण विषयमा यहाँले आफ्ना भनाइहरू राख्नुभयो र संवाद गर्नुभयो। शिक्षा दर्पणमा तपाईँको यो महत्त्वपूर्ण भनाइले निकै अर्थ पनि राखेको छ। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु।
दर्शकवृन्द, आज हामीले शिक्षा बहसमा छलफल गऱ्यौँ एनप्याब्सनका केन्द्रीय अध्यक्ष ऋतुराज सापकोटाज्यूसँग शिक्षा क्षेत्रका विविध विषय, विशेष गरी उहाँले उठाउनु भएको महत्त्वपूर्ण र समसामयिक प्रश्न र जिज्ञासा र चासो पनि हो।
बालबालिकाहरूलाई बिना बिजनेस 4 महिना यसरी अलपत्र राख्नु हुँदैन। यो सम्बन्धित निकायको यो विषयमा ध्यान जानु जरुरी छ। दर्शकवृन्द, अर्को हप्ता अर्को व्यक्ति, विषय र प्रसङ्ग लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका हाम्रो अतिथि ऋतुराज सापकोटा, म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।